15 दिनभित्रमा त्यसको राइट अफ वेको सबै घरहरू हटाउनु पर्ने। त्यहाँ अलि अलि पक्की घरै बनेको अवस्था पनि थियो। हामीले अनुरोध पनि गऱ्यौँ, यस्तो खालको बाटो बन्ने हो, तर त्यहाँ कोही पनि तयार हुनु भएन। त्यसपछि हामी त्यसलाई तानेर यो चोकमा ल्यायौँ र यहाँबाट फेरिसम्म पुर्याउने गरिकन अगाडि बढायौँ। अब मलाई यसलाई दुःखका साथ भन्नुपर्छ, हामीले खुदी खोलाभन्दा पारिपट्टि गुठीमा रहेकोदेखि लिएर अरू घरहरू खाली गर्न सकेनौँ, राइट अफ वे रहेको चाहिँ सकेनौँ। एउटै टेन्डर हुन्थ्यो यो, आज यो सिँगै फेदीसम्मको बाटोको उद्घाटन हुन्थ्यो। यो बाटो त अस्ति मङ्सिरमै सकिएको हो, उद्घाटन मात्रै आज भएको भए पनि 1.5 वर्षमै सकिएको अवस्था हो। यो परसम्म जान्थ्यो, तर हामीले सकेनौँ। पछि आएर अहिले 32 नम्बरको अध्यक्षज्यूको पहलमा पारिपट्टिको पनि सबै हटाउन तयार हुनुभएको छ, तर ढिलो भयो। तर पनि हामीसँग 70 करोड पैसा बाँकी छ। म बसन्त सरलाई फेरि पनि अनुरोध गर्छु, यो परियोजना 3.25 अर्बको परियोजना हो। यो बाटो भयो, एउटा भयो, अर्को पुणीटारदेखिबाट दोबिल्ला निस्कने बाटो हो, अर्को चाहिँ बिचैमा लामेहालदेखिबाट लामगादी निस्कने बाटो पनि वाइ पनि छ त्यहाँ, त्यो पनि बनिरहेको छ, यहाँहरू देख्नु भएको छ। त्यो पनि योभन्दा अझै फरक खालको नमुना बाटो छ। अझ नेपालको इतिहासमा, निर्माणको इतिहासमा भन्नुहुन्छ भने प्रक्युरमेन्ट सिस्टमका लागि यो पहिलो नमुना प्रोजेक्ट हो। त्यो पहिला नै ठेकदारलाई त्यहाँको चाहिँ अवस्थाको बारेमा तपाईँहरू जानकारी लिनुहोस्, सेफगार्डको बारेमा जानकारी लिनुहोस्, के के कुराहरू तपाईँ त्यसमा कन्सिडर गर्न सक्नुहुन्छ वा सक्नुहुन्न, सबै कुरा हेरिकन एउटा रेटिङ के भन्छ सर, रेटेड क्राइटेरिया भन्ने चाहिँ एउटा सिस्टम छ। त्यो अनुसार चाहिँ पहिलो नेपालको पहिलो बाटोको रूपमा पुणीटारदेखि दोबिलासम्मको बाटोको अहिले वडा नम्बर 33 सम्मको बाटो करिब कम्प्लिट भएको अवस्था छ। यो एउटै प्याकेजको हो तालचोक बेगनास। यो तालचोक बेगनास त अगाडि पनि परिचर्चा भएको हुनाले चाहिँ हामी आइसकेपछि त्यसलाई कन्टिन्युज गरौँ भन्यौँ। त्यस पछाडि नि यहाँ अहिले धेरैचोटि कुराहरू आयो, छुट्टै लेखनाथ बनाउनेदेखि लिएर धेरै कुराहरू उठेका थिए। अनेस्टली भनौँ, यो 4 वर्षमा महानगरपालिकाको निकै ठुलो बजेट साबिकको लेखनाथ क्षेत्रमै छ। म पनि यही क्षेत्रमै प्रतिनिधित्व गर्छु। रातो किताबलाई राखेर अगाडि राखेर हेरौँ, काहीँ कुनै ठाउँमा पनि अन्याय भएको छैन। तर छुट्याउनु पर्ने भने छुट्याउला, भोलि हामीले निर्णय गरेकै छौँ यदि त्यस्तो परिस्थिति आयो भने। तर पोखराले हामीलाई यस्तो गर्यो भन्ने ठाउँ नभएको कुरा चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। होइन भने हामी पनि शुक्ला गण्डकी जत्रो त हुन्थ्यौँ नि। शुक्ला गण्डकीको के बजेट छ? त्यो पनि नगरपालिका हो, हामी पनि नगरपालिकाकै रूपमा हुन्थ्यौँ क्या। त्यस कारणले गर्दा यसमा चाहिँ छलफल गरौँ, बहस गरौँ। मैले अस्ति चाहिँ छलफलै हुने हो भने यसका लागि हामी तयार छौँ। एज अ महानगरको प्रमुखका हिसाबले म पनि यो सबै छलफलमा भाग लिन तयार छु। हाम्रो सभाले के पास गर्नैपर्छ अल्टिमेटली अन्तिममा। हुन त सरकारले अहिले पालिका बढाउने गरिकन निर्णय गरेको होइन, तर त्यो परिस्थिति आयो, संविधान संशोधन गरेर त्यो ठाउँमा पुग्ने भयो भने त्यसका लागि पनि हामी छलफल गरौँला भनेर मैले भनेको थिएँ। त्यस पछाडि बाँकी यो चाहिँ तालचोक बेगनास बाहेकको अरू पैसा कहाँ खर्च गर्ने त भन्ने सन्दर्भमा छलफल हुँदाखेरि चाहिँ हामीले यो सँगै जोडिएको लेखनाथदेखि फेदीसम्मको बाटोलाई चाहिँ अगाडि बढाउने भनेर अगाडि बढायौँ। तर टाइम फ्रेमभित्र हामीले गर्न नसक्दाखेरि यति बाटो सकिएको छ र आज यो उद्घाटन भएको छ। यसको बाँकी रहेकोलाई पनि अब हामीले डिपिआर फाइनल गरेर बसेका छौँ, टेन्डर मात्रै हुन बाँकी रहेको हो। यो अस्ति अब यो चाहिँ फुत्केको माछो ठुलो भने जस्तै हुन्छ। 23 गते, भदौको 23 गते नै यसको डिसिजन हुनेवाला थियो, काठमाडौँमा मिटिङ थियो, तर अब त्यही दिन अब ठुलो आन्दोलन भयो। त्यो प्रोजेक्ट चाहिँ अगाडि अहिले रोकिएको अवस्थामा छ। तागाको मुखदेखि यही बाटाको माथि परेको तल परेको तागाको मुखदेखि पावर हाउससम्म र खुदी खोलादेखि फेदीसम्म जोड्ने चाहिँ यो ठेक्का निकाल्न ठिक्क परेर बसेको चिज थियो। म आशा गर्छु 70 करोड पैसा पनि यसको बाँकी छ। वर्ल्ड ब्याङ्कले त्यसलाई स्वीकृति दिएको खण्डमा चाहिँ हामी टाइममा यसरी नै भनेकै टाइममा सक्छौँ बसन्त सर। यसका लागि तपाईँहरूलाई मेरो अनुरोध छ। पर्सि 24 गते वर्ल्ड ब्याङ्कको भाइस प्रेसिडेन्ट आउँदै हुनुहुन्छ, यो बाटो पनि हेर्न आउनुहुन्छ। त्यति बेला चाहिँ हामीले त्यो पनि उता जोडेर यो बनाउन बाँकी छ भनेर उहाँलाई हामीले रिक्वेस्ट गर्छौँ। त्यति बेला झगडा गरेर होइन, हामीले एकदम चाहिँ उहाँलाई भव्य स्वागत गरेर त्यो गऱ्यौँ भने बाँकी 70 करोड पैसा चाहिँ हामीले पाउन सक्छौँ। त्यो भयो भने यो बाटो फेदीसम्म पुग्छ, आशा गरौँ। आज बसन्त सरको बर्थडे पनि परेको छ, खुसीको कुरा पनि छ। प्लिज सर, यसमा चाहिँ सरको पनि साथ सहयोग, यसमा चाहिँ उहाँहरूले बोल्न मिल्दैन त लाग्यो होला तपाईँहरूलाई उहाँ किन बोल्नु भएन भनेर। यो डेभलपिङ पार्टनरको कोही पनि प्रतिनिधिहरू पब्लिकली बोल्ने उहाँहरूलाई त्यो प्रोटोकलभित्र पर्दैन। त्यस कारणले गर्दा हामीले सरको उपस्थितिमा इन प्रेजेन्स गऱ्यौँ होइन, तर उहाँहरूले चाहिँ उहाँको साथ हामीसँग छ। यदि साथ नभएको हुन्थ्यो भने तालचोक बेगनासको बाटो एक वर्ष अगाडि नै अब बाँकी रहेको तपाईँहरू जे गर्नु गर्नुहोस् भनेर छोडिदिनुहुन्थ्यो। लास्ट मिनटमा पनि यसलाई कसरी कम्प्लिट गर्न सकिन्छ भनेर नेपाली नै भएकोले उहाँ अहिले उहाँको पोस्टमा कुनै सेतो छाला भएको मान्छे भएको भए हामी यसरी कुरा गर्न सक्ने थिएनौँ। एउटा नेपालीको छोरो नै त्यो ठाउँ भएको हुनाले चाहिँ हामीले यो आशा, विश्वास, अनुरोध सबै गरिरहेछौँ। त्यस कारणले गर्दा यो एउटा कुरा रह्यो भने अर्कोतिर चाहिँ हामीले विजयपुरको पुल कुनै यो अहिले बाटो त बन्दै थियो, तर जति बेला हामी यो डिसिजन गर्दै थियौँ, हाइवेको कुराहरू पनि कम्प्लिट भएको अवस्था थिएन। त्यो बेलामा एउटा अल्टरनेटिभ हाइवे पनि चाहिन्छ भनेर हामीले कोत्रेदेखिबाट बिरौटा जोड्ने बाटोको रूपमा भरत पोखरीको साबिक 33 नम्बरमा हुने गरिकन अर्को 1.25 अर्बको प्रोजेक्ट त्यो चाहिँ अगाडि बढिरहेको छ, सकिने ठाउँमा पुगेको छ। त्यो कुरा चाहिँ म यहाँहरूसँग अनुरोध गर्छु र यसमा साथ सहयोग दिनुहुने